नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु सदाको बसाइ झैँ म नेत्रकार र यहाँहरूलाई मनोरञ्जन टिप्सको बारेमा केही एउटा महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यहाँहरूले मनोरञ्जन लिनुहुनेछ भन्न चाहन्छु। पूर्णबहादुरको सारङ्गीका व्यस्त कलाकार बिजय बरालले केही समय फिल्म नगर्ने भन्छन्। म रिचार्ज हुन चाहन्छु। अभिनेता बिजय बराल यति बेला सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको सफलताको सेलिब्रेसनमा व्यस्त रहेका छन्। पहिलो लिड फिल्मको रूपमा यसले उनलाई अनपेक्षित सफलता दिलाएको छ। पूर्णबहादुरको सारङ्गी जादुमयी सफलतापछि उनी तत्काल अर्को फिल्म गरिहाल्ने पक्षमा छैनन्। कम्तीमा केही समय उनी फिल्म होइन नाटकमा व्यस्त हुनेछन्। मलाई केही समय रिचार्जका लागि समय आवश्यक छ। यसका लागि मेरो रुट मण्डला थिएटरमा नाटकमा व्यस्त हुन्छु।
कहिले सतायो भोकैले,
केही समय फिल्म गर्दिन, उनले हामीसँग कुराकानीमा भने। यो फिल्मको सफलतापछि अब के हुन्छ भनेर आफूले तत्काल नसोचिसकेको उनले बताएका छन्। सम्भवतः उनी आगामी दिनमा कसरी अघि बढ्ने र कस्ता फिल्म गर्ने भनेर
कहिले च्याप्यो रोगैले,
योजना बनाउने तयारीमा छन्। यसका लागि उनी केही महिना फिल्मबाट विश्राम लिन चाहन्छन्। केही समय नाटकमा व्यस्त हुन्छु। यसका लागि 3, 4, 4, 5, 5, 6 महिना लाग्न त्यतिन्जेल नाटकमा समय दिन्छु, उनले भने। उनले आगामी फिल्ममा पारिश्रमिक समेत वृद्धि गर्ने बताएका छन्। नाजिरले निर्देशन गर्ने नाटक हरि हजुरबामा उनी व्यस्त हुनेछन्। यसमा नाजिर र विजयको अभिनय हुनेछ। यसको निर्माण दया राईले गर्नेछन्। मङ्सिर मध्यदेखि पुस मध्यसम्म मञ्चन हुने यो नाटकको रिहर्सल केही दिनमा सुरु हुने नाजिरले बताएका छन्। यसका साथसाथै बिजय बराल
सम्झिँदा नि व्यर्थै लाग्छ यो चोला।
अलि निराश पारामा पनि देखिएका छन्। सम्भवतः ब्लकबस्टरको रूपमा पूर्णबहादुरको सारङ्गी चलेको कारण उनलाई अलिकता गाह्रो पनि कन्डिसन भएको होला। पूर्णबहादुरको पूर्ण सफलताको कामना गर्दै यहाँहरूको समय शुभ रहोस् भन्दै आजको बसाइमा ट्विट मार्न चाहन्छु। हस्त, धन्यवाद।